सँगसँगै लिनुहुनेछ।
हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। स्वागत छ आजको मेरो एनदर भ्लगमा। अहिले चाहिँ म चर्च जाँदैछु। यताबाट अँध्यारो देखिरहेछ, त्यही भएर यस्तो फर्केको म। अनि त्यही हो साथीहरू, यहाँ एकदम राम्रो बाटो छ। अनि उताबाट चाहिँ बनाउन अलिकति मलाई अनकम्फर्टेबल भयो, त्यही भएर यताबाट मैले आज भिडियो सुरु गरेको छु। एन्ड आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेवाला छ साथीहरू, तपाईँहरूले नि हेरिदिनु होला। अनि आज चाहिँ म चर्चमा जाँदैछु। त्यहाँनिर मैले अस्ति टिकटकमा पनि भनेको थिएँ, आज चाहिँ त्यहाँनिर एउटा विवाह छ हाम्रो दिदीको। सो त्यही भएर म चाहिँ जाँदैछु। अलमोस्ट ढिलो भइसकेँ, अघि नै बोलाउनु भएको थियो उहाँहरूले, कति 6 बजेतिर आउनु भन्नुभएको थियो, तर म ढिलो भएँ, अलिकति ढिलो उठेँ, ढिलै भएँ। अनि हेर्न बाटो साथीहरू यस्तो गजब छ नि, एकदम गजब गजब छ। अनि मलाई मनपर्ने ठाउँ यहाँ हेर्नु साथीहरू, बाटो यस्तो छ है, हेर्नु न चरा। अब गुड बनाउनलाई रहेछ कि के के बोकिरहेको छ। त्यही हो साथीहरू, मसँगै रहनु होला। अब यस पश्चात चाहिँ हामी गएर कामहरू गर्छौँ, अनि कामहरू सकेपछि खानाहरू खाएर हामी रेडी हुन्छौँ। त्यसपछि त्यही हो। अनि डेकोरेसनको कामहरू सकेको थिएन, सायद अब सक्यो होला। म देखाउने नै छु तपाईँहरूलाई, मसँगै रहनुहोला। अब यहाँ आएर mic hello hello mic check mic check गर्ने बेला भयो जस्तो छ, आवाज राम्रो सुनिँदैन। कस्तो मेरो आवाज चाहिँ कस्तो आइरहेछ होला नि। ल अहिलेलाई बाई बाई साथीहरू। हेर्नु न, यता हिँड्दा चप्पल बिगार्छ कि, त्यही भएर यता हिँडिरहेको छु कि लडिन्छ होला हौ। अलमोस्ट म चाहिँ चर्च पुग्न आँटिसकेको है साथीहरू, चर्च पुग्न आँटिसकेँ साथीहरू। मेरो भोइस कस्तो नराम्रो सुनिरहेछ हौ आज त, क्या बताउँ बे। यो चाहिँ स्कुल हो, नवज्योति स्कुल। यहाँनिर एडमिसन खुल्ला भइरहेछ, तपाईँको छोराछोरी यहाँ ल्याउनुहोस्। कति नै मेरो यो भएको जत्तिकै बोले त हो। स्कुल यस्तो छ। के हो, सबैजना आइसक्नु भएछ, म एक्लै भएँ क्या हो। ओहो बराबर नि यहाँनिर त्यता हो ल चर्च चाहिँ। आइ बाटो भिडियो गर्नु मिल्छ कि मिल्दैन I don't know. अस्ति अङ्कलले कम्प्लिट नभए चाहिँ गर्नु हुँदैन भन्दै हुनुहुन्थ्यो यहाँको डेकोरेसन त्यो गर्ने अङ्कलहरूले, बट अलिकति देखाइदिन्छु ल यहाँबाट चाहिँ। यस्तो भइरहेछ, दामी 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 भइरहेछ ल। यस्तो राम्रो भएको छ यहाँ डेकोरेसन साथीहरू। हेलो हेलो, भिडियो गर्दैछु है म भ्लग।
यहाँ मोमेन्ट क्याप्चर गर्ने ए एकछिन, यहाँ फेरि अर्को कुरा भनेर आउँछ सङ्गीतालाई।
यहाँ चाहिँ हाम्रो काटकुटको काम हुँदैछ साथीहरू। यहाँ चाहिँ भर्खर धेरै ल्याउनु भएको, यसरी खानुपर्छ होला। यता डेकोरेसन चल्दैछ, म चाहिँ मुढा लिन आएको साथीहरू।
हेलो गाइज, हामीलाई चाहिँ अलि धेरै भिडियोमा निकाल है ल,
ल
किनकि हामी राम्रै भएर आएको छौँ नि त।
भरे दादाहरू रिसाउनु भयो भने चाहिँ म जान्दिनँ नि फेरि।
यहाँ हेर्नु, यहाँ कसैले कमेन्ट गरिहाल्यो भने भनिहाल।
ल कसलाई कमेन्ट गरेको म ठ्याक्कै त्यही व्यक्तिलाई गर्छु।
हामी त नानीको आमाहरू छैन है, हामी महासिङ्गलहरू हो।
सबैजना महासिङ्गलहरू हो, म चाहिँ मिङ्गल हो। अब कुरा बुझौँ है साथीहरू। आलु केलाउने काम हुँदैछ हाम्रो।
बेहुली हो भिडियो बनाउने चाहिँ।
यता डेकोरेसनहरू चल्दैछ। म ढिलो आएँ क्या साथीहरू, के गर्नु यस्तै छ अल्छी अलिकति। ल हामीसँगै रहनु ल,
भरे भेट्नेछौँ।
भरे भेट्नेछौँ। अहिलेलाई यति नै साथीहरू। हामी चाहिँ यहाँ खाजा खाँदैछौँ अहिले एकदमसँगले।
अनि बिहे गरेको त हुँदैन।
भयो
नलेको हुँदैन। यो पनि खिच्नु नि हौ।
म।
नम्बर भन्दा नि यस्तो भयो, माथि दाइकोमा भर्खर बहिनीहरूले फोन।
नाम चाहिँ अर्कैको आएछ नि त, मिलन शेर्पा।
धेरै त फ्याँकेको थियो।
होइन, उसलाई थपिदिएछ नि त अङ्कल, त्यही भएर चाहिँ क्या।
यहाँ चाहिँ के फोहोरी कुरा गर्दै हुनुहुन्छ खालि खाने बेलामा, काट्ने बेलामा।
कुरा नगरी त सकिनै सकिँदैन।
यहाँ चाहिँ हाम्रो टमाटर काट्नु भएको छ। यहाँ टमाटर छ, यहाँ चाहिँ अचार रेडी हुँदैछ, यहाँ चाहिँ सलाद, अनि यहाँ चाहिँ हाम्रो सबै कामदारहरू हुनुहुन्छ होइन। कति मेहनती हुन्छ। आजको लोकन्ती चाहिँ यहाँ हुनुहुन्छ अनि बन्ने नै भएको छैन अहिले होइन। अहिले तपाईँहरूलाई बनिएर चाहिँ हामी देखाउनेछौँ कति राम्री हुनुहुन्छ भनेर।
उपरान्तमा बिहे पनि उहाँकै हुने।
अबको बिहे पनि उहाँकै हो। यता हेर्दै गर्नुहोस् होला प्लिज,
लाज लाग्यो।
नशर्माउनुहोस् न।
यहाँ चाहिँ हाम्रो अचार बन्दैछ, एकदम मिठो मिठो अचार बनाउनुहुन्छ उहाँहरूले चाहिँ।
तर अनुहार चाहिँ ननिकाल भुत जस्तै छ।
कति राम्रो देखिरहेछ अहिले। यहाँ चाहिँ काटिसकेको, त्यो त बनाउनै पर्छ के प्याजहरू यस सलादहरूको लागि। हेलो रबिन दाई।
अनि म त बिजी नि हौ बहिनी एकदम। हेर्नु न यहाँ पापड पोलेको पोलेको, चिप्स पोलेको।
लु लु लु। यहाँ चाहिँ हाम्रो दाईहरू काम गर्दै हुनुहुन्छ किचनमा। यता चाहिँ डेकोरेसन अलमोस्ट रेडी भइसकेको छ, दामी देखिरहेछ है साथीहरू, हेर्नु दामी देखिरहेछ। साथीहरू हामी चाहिँ बिहानको खाना खाँदैछौँ। अञ्जली यहाँ छ, देखाइदिउँ मासु।
मासु।
खाना खाने ठाउँ हो यो चाहिँ। मैले चाहिँ के को ल्याएको छु भनेर भन्दिनँ म।
म पनि दुइटा ल्याएको छु। यो चाहिँ ताप्लेजुङको शुद्ध बङ्गुरको मासु हो।
हाम्रो लुक चाहिँ यस्तो छ है साथीहरू। कस्तो देख्यो म? ओ डेकोरेसन, माथिको डेकोरेसनमा जाउँ न साथीहरू। अब माथि प्र्याक्टिस गर्दै हुन्छ दिदीहरूले, हामीले अलमोस्ट लेट भयो। ओके यो ढोका बन्द छ। यहाँ कस्तो राम्रो छ। ओ आज त यो चप्पलले त रोला जस्तो छ त नि। यहाँनिर डेकोरेसन, तल ब्राइड हुनुहुन्छ। पानी परि जान आँट्यो, त्यही भएर फोटोसुटको लागि उहाँहरू निस्किनु भएको छ साथीहरू। कसलाई आज यो चप्पलले त खुट्टा दुखाएर मार्ने रहेछ नि।
दाजुसँग गाउँ ल, म एकछिन कोअर्डिनेट गरेर आउँछु तलको त्यो।
ल ल, यहाँको यस्तो डेकोरेसन छ। उहाँ चाहिँ हाम्रो सागर दादा हुनुहुन्छ। अनि यता गिटार बजाउने दादा यति ह्यान्डसम भएर आउनु भएको छ कि आज त एक दुईजना त बेहोस पुर्लुक्कै हुनेवाला छ। कस्तो राम्रो डेकोरेसन रहेछ। कहिले हो हाम्रो पालो चाहिँ, कहिले हो के त्यहाँनिर? बाफ्रे साथीहरू, ताप्लेजुङ बजार। अब यो भित्र बसी भिडियो गर्न पाउँदिनँ होला, जति भ्याउँछु म त्यति चाहिँ क्याप्चर गर्ने कोसिस गर्छु। Bye bye.
दोस्तों, हम यहाँ बैठ रहे हैं और हमारा खुट्टा बहुत ज़्यादा दुख रहा है, वहाँ को भी, वहाँ को भी, सबका सब। कस्तो राम्रो देखेछ यता यता। कति सानो मजाले सुटुङ्गी लाग्छ नि त बहिनीले। अनि यहाँ हाम्रो थप्ने खानेकुरा। अनि यता चाहिँ one of the best beautiful। ला, देखेँ देखेँ, यता हेर्नु त। उहाँ लजाउनुहुन्छ क्या, क्यामेरामा देखिन मान्नुहुन्न क्या। उहाँ अलिक लजालु स्वभावको हुनुहुन्छ। के ठिकै हो क्या? पछि बिहे गर्दा चाहिँ यस्तो होस्। ए, जिल्ला हस्पिटलमा साथी। ए, तरकारी थप्नु म गएको ल।
अब यस्ता छन् अनि।
पसिना आयो बिचरा। पसिनै पसिना।
साथीहरू बसेर भिडियो बनाउँछन्, हामी पश्चिम पश्चिम कहाँबाट?
गएको ल तरकारी थप्नु साथीहरू, भरे भेटौँ ल, बाई बाई। खिच्दैन हौ, के हो? दोस्तों, देखिए देखिए, ये रसबरी का डल्ला है और मैं इसे खा रही हूँ। बहुत अच्छा। ल है साथीहरू, खाएको ल।
तिमीलाई कमेन्ट आउँछ नि है, तिमी धेर देशो खान्छ र तिमी
म त साथीहरू त्यस्तो नभन्नु, म खानदानी ज्यानै खानदानी।
आज बिहे हो नि त, त्यही भएर खाएको नि। अरू बेला त खाँदैन।
साथीहरू, मिठो छ ल। त्यस्तो साथी हो।
खानुहोस् आरामले।
मिठो छ क्या?
भित्र खाली छ नि।
लिनुहोस्।
मा येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह।
आज हाम्रो प्यारी दिदी साथै शिक्षिकाको यस मण्डलीमा पवित्र विवाहमा उपस्थित हुन पाउँदा हामी सम्पूर्ण बाल सङ्गति एकदमै हर्षित छौँ। जसरी एक असल मालीले आफ्नो बगैँचाको फुलहरूलाई असल तरिकाले हेरचाह गर्छ, गोडमेल गर्छ, त्यसरी नै वचन र सत्यतामा हिँड्न सिकाउनुहुने एक असल शिक्षक, साथै हाम्रो सुख अनि दुःखमा साथ दिनुहुने असल साथीप्रति हामी बाल सङ्गति परिवार एकदमै धन्यवादी छौँ। बाइबलमा लेखिएको छ, पहिलो कोरिन्थी 13को 4, प्रेम धैर्यवान हुन्छ, प्रेम दयालु हुन्छ, यो डाहा गर्दैन, घमण्ड गर्दैन। त्यसै गरी पहिलो पत्रुस 4को 8, सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। यी वचनहरूले विवाहको साँचो अर्थ र परमेश्वरको योजना देखाउँदछ। हामी सम्पूर्ण बाल सङ्गति परिवारको तर्फबाट दिदी अनि भेनाजुलाई वैवाहिक जीवनको शुभकामना व्यक्त गर्दछौँ। परमप्रभु परमेश्वरको प्रेम, अनुग्रह र आशिष उहाँ तपाईँहरूको जीवनमा सदा सर्वदा भइरहोस्। हुन्छ, हामीले अरू केही दिन सक्दैनौँ, तर पनि हामी बाल सङ्गतिले छोटो गीत तयार गरेका छौँ। तपाईँहरू सबैजनाले सुनिकन साथ दिनुहोला।
र हाम्रा दुलहालाई विशेष गरी म दुईपल्ट प्रश्न गर्छु र आज धर्मगुरुको सामुन्ने, हाम्रा निम्तालु, हाम्रा सबैको सामुन्ने म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु।
कस्तो
होला।
अगाडिको बसिदिनुहोस् ल। हुन्छ, हाम्रो सहयोगीले हाम्रो दुलहा मदन थापाज्यूलाई माइक्रोफोन दिनुहुनेछ। म प्रश्न गर्न गइराखेको छु। श्री मदन थापा मगर, के तपाईँलाई परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति जीवनको हरेक रहन सहनमा पवित्र हुनुहुन्छ? बुझ्नु भएन होला है। माइक
छु।
हुन्छ, उहाँले पवित्र छु भन्नुभएको छ। फेरि दोस्रो प्रश्न म हाम्रो दुलहालाई, मदन थापा मगर, के तपाईँ सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक, स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
हजुर, राजी छु।
हुन्छ, उहाँ खुसी र राजी हुनुहुन्छ भन्नुभएको छ। अब हामी दुलहीलाई विशेष गरी म क्वेसन गर्न चाहन्छु र सुश्री सङ्गीता पर्देवा, के तपाईँलाई परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति जीवनको हरेक रहन सहनमा पवित्र हुनुहुन्छ?
छु।
हुन्छ, फेरि दोस्रो प्रश्न म सङ्गीता छोरीलाई, सङ्गीता पर्देवा, के तपाईँ सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक, कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
राजी खुसी छु।
जो उहाँहरूले दिनुभएको गवाहीको सत्य हो।
गरेको सत्य हो।
म तिमीलाई परमेश्वरको डर र पवित्रतामा रही आफैलाई जस्तै
म तिमीलाई परमेश्वरको डर र पवित्रतामा रही आफैलाई जस्तै प्रेम गर्नेछु।
प्रेम गर्नेछु। जीवनको घटी कमी,
दुःख, घटी कमी,
आपद विपद, अङ्गभङ्ग
आपद विपद, अङ्गभङ्ग भएको अवस्थामा
भएको अवस्थामा पनि
पनि इमान्दारी र
इमान्दारी र विश्वासयोग्य
विश्वासयोग्य भई
भई आफ्नो
अघि बढ्दै जानेछु।
जानेछु। मृत्युले नगरेसम्म कुनै रीतिले
मृत्युले नगरेसम्म कुनै पनि
कुनै रीतिले
कुनै रीतिले
कुनै रीतिले म त्याग्ने छैन भनी
कुनै रीतिले म त्याग्ने छुइनँ भनी प्रतिज्ञा गर्नेछु।
प्रतिज्ञा गर्नेछु। आमेन।
आमेन।
हुन्छ, हाम्रो दुलही नानीलाई यो प्रतिज्ञा पनि दोहोऱ्याउनेछु। आजको दुलहा
आजको दुलहा
मदन थापा मगरज्यू,
मदन थापा मगरज्यू, तपाईँलाई परमेश्वरको उपस्थिति र
तपाईँलाई परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने
पवित्र मण्डलीको सामुन्ने धार्मिक, सामाजिक तथा कानुनी दृष्टिकोणमा कसैको डर र दबावमा नभई मेरो आफ्नै स्वतन्त्र स्वेच्छा र राजी खुसीले आफ्नो विवाहित
धार्मिक, सामाजिक तथा कानुनी दृष्टिकोणमा कसैको डर र दबावमा नभई मेरो आफ्नै स्वतन्त्र स्वेच्छा र राजी खुसीले आफ्नो विवाहित श्रीमानको रूपमा स्वीकार गरेको सत्य हो।
श्रीमानको रूपमा स्वीकार गरेको सत्य हो।
म तपाईँलाई परमेश्वरको डर र पवित्रतामा रही आफैलाई जस्तै प्रेम गर्नेछु।
म तपाईँलाई परमेश्वरको डर र पवित्रतामा रही आफैलाई जस्तै प्रेम गर्नेछु।
जीवनको हरेक सुख दुःख, घटी कमी, आपद विपद, अङ्गभङ्ग भएको अवस्थामा पनि इमान्दारी र विश्वासयोग्य भई आफ्नो कर्तव्य पुरा गर्नेछु।
जीवनको हरेक सुख दुःख, घटी कमी, आपद विपद, अङ्गभङ्ग भएको अवस्थामा पनि इमान्दारी र विश्वासयोग्य भई आफ्नो कर्तव्य पुरा गर्नेछु।
जीवनको हरेक पलहरूमा पनि एक आपसमा मिलेर
जीवनको हरेक पलहरूमा पनि एक आपसमा
मिलेर प्रार्थना गर्दै अघि बढ्दै जानेछु।
प्रार्थना गर्दै अघि बढ्दै जानेछु। मृत्युले अलग नगरेसम्म कुनै रीतिले म त्याग्ने छैन भनी प्रतिज्ञा गर्नेछु।
मृत्युले अलग नगरेसम्म कुनै रीतिले म त्याग्ने छैन भनी प्रतिज्ञा गर्नेछु।
आमेन।
आमेन।
हाम्रो दुलहा साहबले आफ्नो दुलहीलाई रिङ लगाइदिनु हुनेछ। एक कान दो कान गरेर उभ्नुहुनेछ, आमने सामने भएर उभ्नुहुनेछ। दुलही नानीले आफ्नो हात अगाडि बढाउनुहुनेछ भने हाम्रो दुलहा साहबले दुलहीलाई औँठी लगाइदिनु, बिस्तारै लगाइदिनुहुनेछ साइली औँलामा। हामी तालीले स्वागत गर्नेछौँ। प्रेमको चिनो प्रदान गर्नुहुनेछ। हुन्छ, अब हाम्रा दुलहा र दुलहीलाई विशेष गरी एक कान दो कान गरेरै उभ्नको निम्ति, आमने सामने उभ्नको निम्ति अनुरोध गर्दो। दुलहाको घुम्टो, ए दुलहीको घुम्टो दुलहाले खोल्नुहुनेछ। दुलहाले बिस्तारै बिस्तारै फोटो सेसन सँगैसँगै लिनुहुनेछ।
साथीहरू, अहिले चाहिँ म खाना खाँदैछु। रातको खाना हो है फेरि यो चाहिँ। अलमोस्ट रात परिसक्यो अनि अब चाहिँ घर जाने खाना खाइसकेर। अनि एकदमै राम्रो भयो आजको दिन, अलिक थाकियो यहाँ खाना। बाई बाई, आजलाई यति नै। नेक्स्ट भिडियोमा भेट्ने नै छौँ साथीहरू। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। बाई।